नियमित यौन सम्पर्क हुँदै गर्दा पनि बच्चा किन बस्दैन, लामो समयसम्म गर्भ नबस्नुको कारण के हो, यो जान्नको लागि यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। एकजना साथीले हामीलाई मेसेज गरेर सोध्नु भएको थियो, उहाँहरूको विवाह भएको 8 महिना जति भयो, नियमित यौन सम्पर्क भइराखेको छ र श्रीमतीको महिनावारी पनि ठिक ठिक समयमा भएको छ, कुनै गर्भनिरोधको साधनहरू पनि प्रयोग गरिराखिएको छैन, तर पनि बच्चा बसिराखेको छैन। के के हुन सक्छन् त कारणहरू र यसको लागि के गर्न सकिन्छ, जाँचहरू गर्न पर्यो भने के के गर्ने त भन्ने विषयमा जिज्ञासा राख्नुभएको छ। सामान्यतया स्वस्थ महिला पुरुषहरूको पनि एउटा महिनामा नियमित यौन सम्पर्क हुँदाखेरि बच्चा बस्ने सम्भावना 10 देखि 15% मात्रै हुन्छ। भन्नुको मतलब सबैको एउटै महिनामा बच्चा बस्नुपर्छ भन्ने कुनै जरुरी छैन। त्यसै भएर हामीले सल्लाह के दिने गर्छौँ भने एक वर्षसम्म चाहिँ पर्खेर हेर्नु उपयुक्त हुन्छ। एक वर्षसम्म पनि बच्चा बसेन भने चाहिँ महिला या पुरुष कोही न कोहीमा अथवा दुवैमा केही कमी कमजोरी हुन सक्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। समस्या के कस्ता हुन सक्छन् त भन्दा पुरुषहरूको शुक्रकीटको सङ्ख्या कम हुन सक्छ। एकचोटि निस्कने वीर्यमा करोडौँ सङ्ख्यामा शुक्रकीटहरू हुन्छन्, तिनीहरू पर्याप्त सङ्ख्यामा भएनन् भने पनि बच्चा बस्न सक्दैन। कतिपयको पर्याप्त शुक्रकीट हुँदाहुँदै पनि तिनीहरूको सक्रियता र तिनीहरूको स्वरूप आकारहरूमा सही अवस्था नभएमा पनि बच्चा बस्न सक्दैन। त्यस्तै महिलाहरूमा हुन सक्ने सम्भावित कारणहरूमध्ये कतिपयको अन्डा ननिस्किने समस्या हुन्छ, कतिपयको पाठेघरको दायाँ बायाँ हुने नलीहरू बन्द भएको हुनसक्छ। त्यस्तै कसैको पाठेघरको आकार र त्यसको स्वरूपमा पनि गडबडी हुनसक्छ। साथसाथै अन्य शारीरिक कारणहरू उच्च रक्तचाप, थाइरोइड सम्बन्धी समस्या, सुगर लगायत अन्य विविध शारीरिक समस्याहरूले पनि गर्भाधानमा प्रभाव पार्न सक्छन्। अब यस्तोमा पहिले सुरुमा विस्तृत जाँच गरेर कारण पत्ता लगाउनु पर्ने हुन्छ। यस क्रममा रगतबाट पनि धेरै कुराहरूको जाँच गर्नु आवश्यक हुन्छ, महिला पुरुष दुवैजनाको। त्यस्तै पुरुषहरूमा वीर्यको जाँच गर्नुपर्ने हुन्छ अनि महिलाहरूमा त्यो सँगसँगै अन्डाको जाँच अनि ट्युबहरूको जाँच गरिन्छ। यसमा अल्ट्रासाउन्ड, एक्सरे आदि तरिकाहरूबाट पनि जाँच्नुपर्ने हुन्छ। अब सबै कुरा हेरिसकेपछि कुन कुरामा समस्या छ, केमा गडबडी छ, त्यसको समाधान गर्ने हो। समाधानका तरिकाहरूमा कतिपयलाई साधारण औषधि मात्रैले पनि समाधान हुन्छ भने कतिपय अवस्थामा चाहिँ केही मेडिकल प्रोसिड्युरहरू गर्नुपर्ने हुन्छ। डाक्टरले केही प्रक्रियाहरू गरेपछि मात्रै बच्चा बस्ने हुन्छ भने कतिपय अवस्थामा चाहिँ अत्याधुनिक प्रविधिको सहायता पनि लिनुपर्ने हुनसक्छ।